प्यारो मित्रहरू सबैजनालाई जय मसीह। एकजना व्यक्ति सानैदेखि धेरै परेवाहरूलाई माया गर्थेछ, मन पराउँथेछ अनि घरमा उसले धेरै परेवाहरू पालेको थियो अनि बिहानी बेलुका उसले परेवाहरूलाई चारो दिने गर्दथ्यो। जब परेवाहरूलाई उसले चारो दिँदछ उसलाई मनमा धेरै आनन्द र खुसी लाग्थ्यो र उसले सानैदेखि परेवालाई माया गरेर धेरै धेरै परेवाहरू उसको घरमा थियो। र एक दिन ऊ बजारमा घुम्दै जान्छ र घुम्दै गरेको बेलामा उसले बजार बाटोको किनारमा केही नक्कली परेवाहरू, प्लास्टिकका परेवाहरू बिक्री गरिरहेको देख्दछ। अनि त्यो परेवामा उसको आँखा जान्छ अनि दोकानेलाई गएर सोध्दछ, यो परेवा कसरी गोटा हो? अनि त्यो मालिकले भन्दछ, यो परेवाको दाम चाहिँ 200 रुपियाँ गोटा हो। अनि मान्छेले भन्दछ, कसरी यति साह्रो महँगो यो प्लास्टिकको परेवालाई 200 रुपियाँ? तर मान्छेले भन्दछ, दोकानेले भन्दछ, होइन, यो परेवा चाहिँ प्लास्टिकको छ, तर यसलाई चाबी लाउँदाखेरि चाहिँ यो चल्छ। अरे हो र, लु देखाउनुहोस् त चलाएर। र उसले चाबी लाउँदछ र चाबी लाएर त्यो परेवालाई छोडेपछि चाहिँ त्यो नक्कली परेवाले चाहिँ चारो खाएको जस्तो उसले टुक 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 भुइँमा ठुङ्गेर चारो खाएको जस्तो नक्कल गर्दछ। अनि हेर्दाखेरि एकदमै सक्कली परेवा जस्तै र उसलाई बडो मनपर्छ र त्यो परेवालाई उसले दाम लगाएर उसले किनेर ल्याउँदछ र घरमा ल्याएर उसले बेलुकी जब चारा सबै परेवाहरूलाई भुइँमा चारो दिन्छ आँगनमा, सबै परेवाहरू आएर चारो खान थाल्छ र चारो खाइरहेको बिचमा लगेर उसले त्यो चाबी लगाएर नक्कली परेवालाई पनि त्यहाँ छोडिदिन्छ र नक्कली परेवाले पनि त्यहाँ बिचमा बसेर चारो खानु लाग्दछ। र यो चारो खाइरहेको बिचमा उसले हेर्दा हेर्दै त्यत्रो 100-150 परेवाको बिचमा त्यो एउटा नक्कली परेवा र हेर्दा हेर्दा उसले त्यो परेवा तिनै उसले चिन्नु छोड्छ कि कुन चाहिँ सक्कली र कुन चाहिँ नक्कली। अनि ऊ त बडो अचम्मै हुन्छ। अनि उसले छेउछाउमा भएका आफ्नो परिवारका सदस्यहरूलाई, मित्रहरूलाई बोलाएर भन्दछ, हेर त यो परेवाको बिचमा मैले एउटा नक्कली परेवा छोडेको छु, तिमीहरूले चिन्छौ? अनि सबैजनाले हेर्छ, अह, कसैले पनि चिन्नु सकेन, कसैले पनि चिन्नु सकेन कुन चाहिँ परेवा चाहिँ सक्कली र कुन चाहिँ परेवा चाहिँ नक्कली। अनि ऊ आफै पनि चिन्न छोड्यो कि कुन चाहिँ परेवा चाहिँ यो होला जस्तो लाग्छ, त्यो होला जस्तो लाग्छ, सबै एकै नै देखिन्छ। अनि जब उसको समय आउँदछ अनि उसले के गर्छ भन्दाखेरि चाहिँ एकछिनै दाबेलाई यसो गर्दा मात्रै चिनिन्छ। अनि उसले के गर्छ, हा भनेर सबैलाई हस्काइदिन्छ। अनि जति पनि सक्कली परेवाहरू थियो, ओरिजिनल परेवाहरू, त्यो सबै सक्कली परेवाहरू चाहिँ उडेर सबै छानामाथि जान्छ। तर त्यो नक्कली परेवा चाहिँ तिनै हा भन्दा पनि उसले तिनै के गरिरहेको हुन्छ, भुइँमा चारो ठुङ्गेको जस्तै नक्कल गरिरहेको हुन्छ। मेरो प्रियहरू, आज यो सानो कथाबाट, सानो कहानीबाट हामीले के सिक्छौँ भन्दा, पाठ सिक्छौँ भन्दाखेरि चाहिँ आज हामी धेरै विश्वासीहरू चाहिँ यो नक्कली परेवा जस्तै, जसरी यो नक्कली प्लास्टिकको परेवाले चाहिँ परेवा जस्तै रूप धारण गरेर परेवा जस्तै चारो खाने चाहिँ नक्कल मात्रै गरिरहेका थिए। अनि बाइबलले पनि भन्दछ, धेरै के अरे भेडाको भेषमा चाहिँ ब्वाँसाहरू हुनेछ, जो चाहिँ नक्कलीहरू। फेरि धेरै नक्कली विश्वासीहरू, नक्कली अगुवाजनहरू, नक्कली प्रभुका छोराछोरीहरू आज हामी देख्छौँ। उनीहरूले चाहिँ विश्वासी हुने, क्रिस्चियन हुने नक्कल मात्रै गरिरहेको छ, तर भित्र भने उनीहरू नक्कली हो, सक्कली होइन। तर प्रियहरू, एक दिन यस्तो दिन आउँदैछ, जसरी यो परेवालाई हस्काइएको थियो त्यस्तै प्रकारले हामी विश्वासीहरूलाई पनि एक दिन हस्काइने, बोलाइने समय आउँदछ। ऱ्याप्चरको समय जसलाई भनिन्छ है। बाइबलले भन्दछ, जब तुरै फुकिन्छ तब चाहिँ जो चाहिँ सुतिसकेकाहरू छ सबैभन्दा पहिला उनीहरू के अरे मृताबाट बिउचिनेछ र परमेश्वरलाई भेट्नको निम्ति जानेछ। अनि जो चाहिँ ख्रिस्टमा जिउनेहरू छ, जो चाहिँ ख्रिस्टमा साँचो विश्वासीहरू छ, सक्कली विश्वासीहरू छ, उनीहरूको चाहिँ के हुन्छ अरे, रूप परिवर्तन हुन्छ। अनि उनीहरू पनि के अरे परमेश्वरलाई भेट्नको निम्ति बादलमा जानेछ। तर नक्कली विश्वासीहरू चाहिँ जसले चाहिँ परेवाले त्यो चारो खाने नाटक गरेको जस्तो मात्रै चर्च जाने हामीले नाटक मात्रै गरिरहेका छौँ, प्रार्थना गर्ने नाटक मात्रै गरिरहेका छौँ, हाम्रो जीवन चाहिँ इसाई जीवन जिएका छैनौँ, प्रभुसँग हाम्रो सम्बन्ध छैन भनेदेखिलाई चाहिँ त्यस्ता विश्वासीहरू चाहिँ छोडिनेछ। र तपाईँलाई सानो रूपमा म छोटकरी रूपमा के भन्न चाहन्छु भनेदेखिलाई हामी नक्कली होइन तर सक्कली विश्वासी बनौँ। अनि जब प्रभु आउनुहुनेछ हामीलाई लिनुको निम्ति, जब तुरै फुकिनेछ, हामी चाहिँ त्यो परेवाहरू जस्तै उडेर उहाँलाई भेट्नको निम्ति जान सकौँ। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिएका होस् र have a blessed day. सबैलाई जय मसीह।